Hello guys, welcome to my YouTube channel. अनि मैले अनुभव गरेको कुराहरू जस मलाई सेयर गर्न मन लागेको छ। वास्तविक कुराहरू के हो भन्दाखेरि चाहिँ परदेशमा आइसकिसकेपछि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। किनभने अब बिरामी भयो हुँदाखेरि पनि आफै उठेर पकाउनु पर्ने, आफै उठेर खानुपर्ने। अब साथीहरू छ भने त अब दिन उनीहरूले पकाएर दिन्छ, उनीहरूसँग खाइन्छ। तर सबैजनाको एउटै ड्युटीहरू नमिल्दाखेरि चाहिँ धेरै गाह्रो हुने रहेछ। अनि त्यो मैले महसुस गरेँ। स्टिल अहिले पनि म चाहिँ बिरामी नै छु। यो बाहिर यहाँनिरको 45-46 डिग्री गर्मी छ बाहिर, शीतल भन्ने छिटिक्कै पनि छैन, एकदम धेरै तातो हावा छ यहाँनिर। अनि म आफ्नो देशको सम्झिन्छु, कमसेकम वहाँनिर त राति भए पनि चिसो हावाहरू आउँछ नि होइन, घुम्न जाने रमाइलो गर्ने हुन्छ दिनभरि घरभित्र भए पनि। यहाँनिर त छिरिक्कै चिसो हावाको त नामै छैन। चिसो हावा खानु पऱ्यो भने हामीले यसरी एसीको हावा खानुपर्ने हुन्छ। यसरी एसी बिना त यहाँनिर बाँच्न पनि सकिँदैन। सो that मैले सेयर गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि नि, अहिले आफू नेपालमा हुँदा, घरमा बस्दा, बिरामी हुँदा उपरखुट्टी लाएर खाएको कुराहरू याद आउँछ, धेरै सम्झना आउँछ। अनि आफैले कमाएर खानु पर्दाखेरि यति धेरै सङ्घर्ष, बिरामी हुँदै पनि कामहरू गर्नु परिरहेको अवस्थाहरू छ होइन। अनि त्यस्तो डेन्जर बिरामी त होइन, यो पनि त्यो फेभरहरू हुन्छ नि, अब फेभरहरू, ज्वरोहरूले अब यहाँको भाइरल ताप भित्र भित्र एसीको चिसो, बाहिर अनि तातो हावाको मिक्स हुँदाखेरि चाहिँ भाइरल ज्वरोहरू एकदम फैलिएको छ। अब 5-6 एमजीको प्यानाडोलहरू खाएर काम गर्नु परिरहेको छ होइन, अझै पनि निको भएको छैन। एन्ड बी केयरफुल, परदेशमा आइसकिसकेपछि चाहिँ अब सुरु सुरुमा यहाँको मौसमलाई यदि तपाईँ अरब देशमा आउनुभएको छ भने यहाँको मौसमलाई एक्सेप्ट गर्नको लागि 6 महिना वर्ष दिन लाग्छ। मलाई अलरेडी नै भनिसकेको थियो र पनि मैले चाहिँ अब बी केयरफुल भएर आफूले आफूलाई केयर नगरेर, केयरलेस गरेर त्यो चिसो चिजहरू खाएको कारणले अब मलाई नै समस्या पुगेको छ। अब म चाहिँ नखाने उयसमा चाहिँ पुगिसकेको छु होइन। धेरै केयर गर्नु होला। यहाँनिर परदेशमा भनेको बिरामी भयो भने हेर्ने कोही पनि हुँदैन, न बाउ हुन्छ, न आमा हुन्छ, न फ्यामिली हुन्छ, न कोही हुन्छ होइन। सो that मैले भन्न चाहेको त्यही हो, एकदम परदेशमा चाहिँ केयर भएर, सतर्क भएर बस्नु होला।